Everyone, good morning and welcome back to my channel again. म मुना थापा मगर। नयाँ बिहानी नयाँ भिडियो। घाँटी दुखिरहेछ अनि पुरै देख्नुहुन्छ यो मैले टोपीहरू लगाएर छु होइन, किनभने एकदमै जाडो छ। अनि यो एकछिन चाहिँ घाम लागिरहेछ अहिले, तर चिसो चिसो मौसम छ। अनि तराईतिर हेर्नुहुन्छ भने तराईको हालत चाहिँ हेर्नुहोस् यस्तो छ, कुहिरोले ढपक्क ढाकेको छ है। पहाड साइडतिर चाहिँ जे होस् घाम लागिरहेछ यसरी मजाले। अनि तराई चाहिँ यस्तो छ अवस्था अहिलेको अवस्थामा। अनि त्यही, तर मलाई चाहिँ फेरि यो गर्मीभन्दा जाडो नै मनपर्छ होइन, किनभने बिजुलीको बिल पनि थोरै आउँछ होइन, पङ्खा पनि घुमाउनु परेन, अनि फ्रिजहरू पनि चलाउनु परेन, जम्मा बत्ती बाल्ने, मोबाइल चार्ज गर्ने। त्यसो हुँदा लाइनको बिल पनि थोरै आउँछ। गर्मीमा त ए ओफ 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 बन्नु 24 घन्टा क्या, लाइन नगइन्जेलसम्म सब कुरा चलाउनु पर्ने, पङ्खा के अरे फ्रिज सबै एभ्रिथिङ। त्यसै कारणले महिनामा कहिलेकाहीँ त 3500 पनि उठेको छ क्या हाम्रो बिल। अनि अहिले जाडो लाग्दाखेरि चाहिँ ह्याप्पी, तर जाडो चाहिँ ओभर हुन्छ। अनि यस्तो छ अहिले चाहिँ यो जाडो मौसममा बुढाबुढीलाई केटाकेटीलाई एकदमै धेरै गाह्रो छ। हामीलाई त केही छैन होइन, केराको बगान छ। अनि म चाहिँ अहिले चाहिँ बारीमा आएको छु, यहाँ देख्नु सक्नुहुनेछ। यो चाहिँ हाम्रो डोको हो, यति सानो डोको। यो चाहिँ हाम्रो सानो बहिनीको डोको हो नि, बुवाले बुनिदिनु भएको। अनि यहाँनिर चाहिँ म आएको छु। यो चाहिँ के भने यो इस्कुस होइन, यो इस्कुसलाई चाहिँ अब के गर्ने भन्दाखेरि लगेर काटेर बाख्राहरूलाई क्या नुनसँग दिनुपर्ने। त्यही भएको यसरी यो सानो सानोहरू चाहिँ यसरी लाउनु पर्छ। अनि यही दिनु भनेर चाहिँ म चाहिँ बारीमा आएको छु। कति धेरै फाइदा छ इस्कुसको होइन। यति चाहिँ मैले इस्कुस डोकोमा लगाएँ, किनभने यो चाहिँ अलिक के कलिलो कलिलो अनि काम नदिनेहरू मात्रै हो, अरू चाहिँ राम्रो पलाएकोहरू चाहिँ फेरि रोप्नुपर्छ क्या। अनि कति धेरै फाइदा छ इस्कुसबाट, यति धेरै फाइदा, यति धेरै फाइदा। इस्कुसको मुन्टा पनि बिक्यो होइन, उसको त्यो फल पनि बिक्यो। अनि त्यति मात्रै होइन, मुनि माटोभित्र दबिएर गएर त्यसको जरा तरुल पनि बिक्यो। अनि हेर्नुहोस् त, त्यति मात्रै नभएर यो सबै मुन्टा टिपिसकेर, फल टिपिसकेर, खनिसकेर सबै के त्यो हुन्छ नि उसको झ्याल, त्यो समेत बाख्राले खायो के। त्यही भएर इस्कुस चाहिँ यति धेरै लाभदायी छ, सामान्य परिवार त मजाले पालिदिन्छ कि इस्कुसको मुन्टाले नै। त्यसैले हामीले चाहिँ आफूलाई फाइदा हुने कुरा, आम्दानी हुने कुरा चाहिँ जे पनि गर्नुपर्छ होइन। यो इस्कुस चाहिँ दुहुना भैँसी हेऱ्यो कि हप्तै पछि पैसा आउँछ 3500, अनि त्यतिले त मजाले पुगिहाल्यो नि। त्यसैले हामीले यति धेरै फाइदा गऱ्यौँ। अहिले त यस्तो भयो हाम्रो इस्कुसको बोटहरू चाहिँ अब झ्यालहरू सुक्न थाल्यो। त्यही पनि यो बाख्राले खान्छ। अब यो अलिअलि भएको हरियो बारीभरि ऊ लडेर बसेको छ। अब यो चाहिँ भेला पारेर फेरि हामी रोप्ने हो। कुनै कुनै ठाउँ अलिक पातलो छ नि त। अनि यो चाहिँ लगेर मसिनो काटेर मल्कु भुस नुन मिसाएर सबै बाख्रालाई दिने हो। अनि यो मलाई साथी दिनु चाहिँ यो पनि आएको छ। सुरी यता हेर, सुरी सुरी ओइ। अनि तराईतिर चाहिँ यस्तो जाडो छ अहिले है, के गर्नु, तै पनि अब मौसम यस्तै त हो। भन्दा भन्दा फागुन 15 सम्म हो, त्यस पछाडि त सकियो। सो चिसो मौसम छ, सबैजना आफ्नो ख्याल गर्नुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। So bye bye everyone, thank you for watching my video.